जेनजी आन्दोलनको भावना र जनाकांक्षा अनुरूप सेवा प्रवाह गर्न कर्मचारीलाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। नेपाल प्रहरीका निवर्तमान महानिरीक्षक चन्द्रकुबेर खापुङलाई स्थान हद लगाउने जेनजी आन्दोलन जाँचबुझ आयोगको निर्णय। स्वच्छ र निष्पक्ष निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिलाई सत्ता सुम्पिन सरकार आतुर रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। वीर अस्पतालमा श्वास प्रश्वास सम्बन्धी 10 प्रकारका रोगको भाइरसको एकैपटक परीक्षण सुरु र G7 का विदेश मन्त्रीहरूद्वारा युक्रेनलाई तत्काल युद्ध विराम गर्न आह्वान। प्रधानमन्त्री सुशीला कार्कीले सुशासन र भ्रष्टाचार मुक्त राष्ट्र निर्माणप्रति वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायको चालु आर्थिक वर्षमा सञ्चालित कार्यक्रमहरूको प्रथम त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री कार्कीले उच्च मनोबलका साथ निर्धारित लक्ष्य हासिल गर्ने गरी कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। उहाँले जेनजी आन्दोलनको भावना र जनआकांक्षा अनुरूप सेवा प्रवाह गर्न निर्देशन पनि दिनुभयो। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनका क्रममा भएका तोडफोड र आगजनीबाट मन्त्री परिषदको कार्यालयको क्षति सहित अन्य भौतिक सम्पत्ति लगायत सम्पूर्ण क्षतिको विवरण यथाशक्य छिटो अद्यावधि गर्न सम्बद्ध अधिकारीलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले विद्युतीय खरिद प्रणाली सार्वजनिक निकायको खरिद प्रक्रियासँग जोडिएको संवेदनशील विषय भएकाले त्यसको स्तर उन्नतिका लागि आवश्यक पर्ने उपकरण खरिदको काम निर्धारित समयमा पूरा गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्न नियमनकारी, अनुसन्धानकारी तथा अन्य सम्बद्ध निकायबाट सम्पादन भएका काम कार्यवाहीको मन्त्री परिषदको कार्यालयले आवश्यक सहजीकरण, समन्वय एवं अनुगमन गर्नुपर्ने उल्लेख पनि गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले आज पनि अन्तर्निर्वाचन क्षेत्र र विदेशमा रहेका नागरिकका लागि मतदानको व्यवस्थाको सम्भाव्यताका विषयमा छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको छलफलमा नीति अनुसन्धान प्रतिष्ठानले देश बाहिर र आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिरबाट मतदानका लागि सम्भावित विकल्पका विषयमा आफ्नो अध्ययनको सारांश प्रस्तुत गरेको थियो। प्रस्तुति र छलफलपछि प्रधानमन्त्री कार्कीले कम्तीमा अन्तर्निर्वाचन क्षेत्र मतदान सम्भव हुने अघि अगाडि बढ्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले मतदाता ओसार्नुपर्ने बाध्यताले उम्मेद्वार र दलहरूमाथि आर्थिक भार निकै ठूलो परिरहेको र त्यसले भ्रष्टाचार लगायत अरू व्यतिथि पनि देखा पर्ने गरेकाले सुधारका लागि ठोस कदम चाल्नुपर्ने धारणा राख्नुभयो। त्यस अवसरमा गृहमन्त्री ओम प्रकाश अर्यालले विगतका कमजोरी सुधार गर्दै यसपटकको निर्वाचनमा ठोस प्रगतिका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। छलफलपछि अन्तर्निर्वाचन क्षेत्र र विदेशमा रहेका नेपालीको मताधिकार कार्यान्वयनका लागि आवश्यक कानूनी संरचना, लागत र प्रविधिगत तयारीबारे सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष, कानून मन्त्रालयका सचिव पराशर ढुङ्गाना र निर्वाचन आयोगका प्रतिनिधि रहने गरी 3 सदस्यीय संयन्त्र गठन गरिएको छ। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य तथा फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व तयारीबारे आज राजनीतिक दलहरूसँग छलफल गरेको छ। आयोगको केन्द्रीय कार्यालय कान्तिपथमा भएको छलफलमा राजनीतिक दलहरूले सुरक्षा व्यवस्था, निर्वाचन वातावरण, आचार संहिता पालना र खर्च मितव्ययी बनाउन सुझाव दिनुभएको थियो। राजनीतिक दलबाट प्राप्त सुझावहरूको सम्बोधन गर्नुहुँदै आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आसन्न निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाई उम्मेद्वार र मतदाताले निर्बाध सहभागिता जनाउन सक्ने वातावरण सुनिश्चित गर्न आयोग प्रतिबद्ध रहेको बताउनुभयो। छलफलमा राष्ट्रिय मान्यता प्राप्त नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत दलका प्रतिनिधि र आयुक्तद्वय डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा, सचिव महादेव पन्त लगायतको उपस्थिति थियो। राष्ट्रिय परिचय पत्र मार्फत आफ्नो विवरण आफै भरी मतदाता नामावलीमा नाम दर्ता गर्न सक्ने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आज सामाजिक सञ्जाल मार्फत आम अब नागरिकले अनलाइन प्रणालीबाट आफ्नो विवरण आफै भरी मतदाता नामावलीमा नाम दर्ता गर्न सक्ने सुविधा सुरु भएको बताउनु भएको हो। उक्त सुविधाले राष्ट्रिय परिचय पत्र भएका नागरिकले निर्वाचन आयोगको वेबसाइटमा प्री रजिस्ट्रेसन फार्म भरेपछि बायोमेट्रिकका लागि कार्यालय जानुपर्ने बाध्यता हटेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले तोकिएकै समयमा निर्वाचन सम्पन्न गरी जनताबाट निर्वाचित प्रतिनिधिलाई सत्ता सुम्पिन सरकार आतुर रहेको बताउनु भएको छ। राष्ट्रिय सभा संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आज सिंहदरबारमा बसेको बैठकमा उहाँले आगामी फागुन 21मा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु सरकारको प्राथमिक जिम्मेवारी भएको बताउनुभयो। गृहमन्त्री अर्यालले निर्वाचन सुरक्षा योजना तयार गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा कार्यदल गठन गरिएको र कार्यदलले पेश गर्ने प्रतिवेदनलाई केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइने बताउनुभयो। निर्वाचनका लागि सुरक्षा निकायको आवश्यक पर्ने स्रोत र साधनको व्यवस्थापन हुने क्रममा रहेको जानकारी दिनुहुँदै गृहमन्त्री अर्यालले फरार कैदीबन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा लिई सरकार गम्भीरतापूर्वक अघि बढेको बताउनुभयो। समितिका सदस्यहरूले निर्धारित मितिमै निर्वाचन सम्पन्न गर्नुपर्ने, प्रहरीको मनोबल बढाउनु पर्ने, मुलुकमा शान्ति सुरक्षा र अमन चयन कायम गर्नुपर्नेमा जोड दिनुभएको थियो। बैठकले आसन्न प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा हुने सुनिश्चितता गर्न सरकारलाई निर्देशन दिएको थियो। यस्तै बैठकले प्रहरीको मनोबल उच्च बनाउँदै जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियार फिर्ता गर्न र फरार कैदीबन्दीलाई कानूनी दायरामा ल्याउन पनि निर्देशन दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगमको A320 विमानको इजरायलमा रहेको इन्जिन छिटो ल्याएर सञ्चालन गर्न निर्देशन दिनुभएको छ। निगम सञ्चालक समिति तथा व्यवस्थापनका अधिकारीहरूलाई आज सिंहदरबारमा बोलाएर प्रधानमन्त्री कार्कीले जहाजको इन्जिन इजरायलमा थन्काउने र भाडाको इन्जिन ल्याएर जहाज चलाउने प्रवृत्तिमाथि प्रश्न गर्दै यस्ता व्यथिति सहेर बस्न नसक्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले देश, जनता र संस्थाको पक्षमा निर्णय गर्दा नडराउन आग्रह गर्नुहुँदै कुनै प्रक्रियागत बहाना नगरी सञ्चालक समिति वा व्यवस्थापन तहबाटै निर्णय गरेर भए पनि नतिजा दिनुपर्ने र जनताको पैसा लगानी भएको संस्थालाई नै ग्राउन्डेड गर्ने अवस्था आउन दिन नहुने बताउनुभयो। उहाँले मुद्दा लाग्ला कि भनेर असल काम गर्न डराउनु हुँदैन, गलत काम गर्दा मात्र डराउनु पर्ने भन्नुभयो। बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, मुख्य सचिव एकनारायण अर्याल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव हरिप्रसाद मैनाली, निगमका अध्यक्ष विक्रम राई, निमित्त महाप्रबन्धक जनकराज कालाखेती लगायतको उपस्थिति थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले आजदेखि सेवानिवृत्त हुनुभएका नेपाल प्रहरीका प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई घटनाको छानबिन तथा जाँचबुझका लागि स्थान हद लगाउने निर्णय गरेको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माले आज जारी गर्नुभएको प्रेस विज्ञप्तिमा उहाँ कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आजैदेखि लागू हुने गरी निजको विदेश भ्रमणमा रोक लगाउने तथा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउन सम्बन्धित निकायमा पत्राचार गर्ने निर्णय गरेको उल्लेख छ। यसअघि आयोगले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई स्थान हद लगाउने निर्णय गरेको थियो। नेपाल र भारत बीच पारवहन सन्धिको प्रोटोकलमा संशोधन भएसँगै अब सबै किसिमका कार्गो सामान कोलकाता र विशाखापट्टनम, विराटनगरको जोगबनी तथा नौतनवा सुनौली मार्ग हुँदै भैरहवासम्म ढुवानी गर्न सक्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा भारतको विशाखापट्टनम जाने क्रममा आज भारत सरकारका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलसँग नयाँ दिल्लीस्थित वाणिज्य भवनमा भएको भेटघाट र छलफलमा दुवै देशबीच पारवहन सन्धिको संशोधन प्रोटोकलको औपचारिक आदान प्रदान गरिएपछि ढुवानी गर्न सक्ने भएको हो। यसअघि दुवै नाकाबाट सीमित 4वटा ब्लक सामान मात्र रेल मार्फत ढुवानी गर्न सक्ने व्यवस्था रहेकोमा अब सबै प्रकारका कार्गो सामान रेल तथा सडक मार्ग मार्फत पठाउन सक्ने भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। भेटका क्रममा उहाँहरूबीच नेपाल भारत बीचको द्विपक्षीय व्यापार, पारवहन व्यवस्था, व्यापार पूर्वाधार विकास तथा लगानी प्रवर्धनका विषयमा विस्तृत छलफल भएको मन्त्रालयले जनाएको छ। त्यस अवसरमा मन्त्री सिन्हाले दुवै देशबीचको व्यापार र पारवहन सहजीकरणका लागि प्रमाणीकरण प्रक्रिया सरलीकरण गर्नुपर्नेमा जोड दिनुभएको थियो। भारतीय मन्त्री गोयलले नेपाल भारतका लागि विशेष प्राथमिकता प्राप्त देश रहेको बताउनुहुँदै छलफलमा रहेका विषयवस्तुलाई शीघ्र निष्कर्षमा पुर्याउने बताउनुभयो। वीर अस्पतालमा श्वास प्रश्वास सम्बन्धी 10वटा विभिन्न रोगका भाइरसको एकैपटक परीक्षण सुरु गरिएको छ। अस्पतालको मेडिकल जेनेटिक्स अनुवांशिक प्रयोगशालामा श्वास प्रश्वास सम्बन्धी 10 प्रकारका रोगको भाइरसको एकैपटक एकै समयमा परीक्षण सुरु गरिएको अस्पतालका मेडिकल अनुवांशिक विभागका प्रमुख डाक्टर नीलम ठाकुरले जानकारी दिनुभयो। उहाँले बिरामीको एउटा रोगको भाइरसको फरक फरक परीक्षण गर्दा रोग पत्ता लगाउन समस्या हुने र खर्च पनि धेरै लाग्ने भएकाले एकैपटक 10वटा रोगको भाइरसको परीक्षण कम खर्चमै गर्न थालिएको बताउनुभयो। यस्तै प्रयोगशालामा मस्तिष्क संक्रमण सम्बन्धी 6वटा भाइरसको पनि एकैपटक परीक्षण सुरु गर्नुका साथै फोक्सो बाहेक अन्य भागमा लाग्ने क्षयरोगको पनि परीक्षण सुरु गरिएको विभागका प्रमुख डाक्टर ठाकुरले जानकारी दिनुभयो। गृह मन्त्रालयले मिटर ब्याज सम्बन्धी गुनासो र उजुरी दर्ताका लागि जिल्ला स्तरीय संयन्त्र समिति क्रियाशील गर्ने गरी सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। सरकारले 77वटै जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्लाधिकारीको संयोजकत्वमा जिल्ला प्रहरी कार्यालयको प्रहरी नायब उपरीक्षक वा प्रहरी निरीक्षक र जिल्ला सरकारी वकिल कार्यालयबाट प्रतिनिधि रहेको जिल्ला स्तरीय संयन्त्र समिति क्रियाशील गराउने निर्णय गरेपछि गृहले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। G7 का विदेश मन्त्रीहरूले युक्रेनमा तत्काल युद्ध विराम गर्न आह्वान गर्नुभएको छ। बैठकमा मन्त्रीहरूले सुडानमा बढ्दो संकटका बारेमा पनि चेतावनी दिएका छन्। क्यानाडामा भएको G7 को बैठकपछि संयुक्त विज्ञप्तिमा बेलायत, क्यानाडा, Canada, France, Germany, Italy, Japan र संयुक्त राज्य अमेरिकाका शीर्ष कूटनीतिकहरूले युक्रेनको क्षेत्रीय अखण्डताका लागि समर्थन व्यक्त गरेका छन्। विदेश मन्त्रीहरूले युद्धविराममा समर्थन जनाउँदै तत्काल युद्धविरामको आवश्यकता रहेकोमा जोड दिनुभएको छ। वार्तामा G7 का नेताहरूले रुसको चरम आक्रमणको विरुद्ध युक्रेनको रक्षाको लागि कोष बढाउन विभिन्न विकल्पहरूमा छलफल समेत गरेको जनाइएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सरकारी कोष विधेयकमा हस्ताक्षर गर्नु भएसँगै 43 दिनको लागि लामो रेकर्ड सटडाउन अन्त भएको छ। सटडाउनले हजारौं संघीय कर्मचारीलाई तलबविहीन बनाएको थियो। यस अवरोधका कारण हवाई यात्रुहरू फँसेका थिए। राष्ट्रपति ट्रम्पले डेमोक्रेटहरूलाई सटडाउनको जिम्मेवारी ठार गर्दै अमेरिकी जनतालाई आगामी मध्यावधि चुनावमा यो बिर्स्न नहुने चेतावनी समेत दिनुभएको छ। अब आर्थिक समाचार।
विश्व बैंकले राजनीतिक संक्रमण र अस्थिरताका कारण नेपालको आगामी वर्षको आर्थिक वृद्धि दर सुस्त हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले बिहिबार सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदनले भदौ 23 र 24 गतेको आन्दोलन र त्यसपछिको राजनीतिक अस्थिरताका कारण नेपालको आर्थिक वृद्धि दर सन् 2025मा 4.6% र सन् 2026मा 2.1%मा सीमित हुने प्रक्षेपण गरेको हो। आर्थिक वर्ष 2027मा भने पुनर्निर्माणका प्रयासमा हुने प्रगतिले आर्थिक वृद्धि दर 4.7% सम्म पुग्न सक्ने अनुमान विश्व बैंकले गरेको छ। प्रतिवेदनले सुस्त आर्थिक वृद्धिका कारण सबैभन्दा बढी सेवा क्षेत्र प्रभावित हुने उल्लेख गर्दै आर्थिक पुनरुत्थानका लागि सार्वजनिक लगानी व्यवस्थापनलाई बलियो बनाउनु पर्नेमा जोड दिएको छ। विश्व बैंकले आर्थिक विकासको अध्ययन र विश्लेषण गरी वर्षको दुई पटक नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै आएको छ।
आर्थिक समाचारका साथ हुनुहुन्थ्यो केशव ढुङ्गाना। खेल समाचार रमेश टमाटाबाट।
भारतीय क्रिकेटर प्रियाङ्क किरित पञ्चाललाई नेपाल प्रिमियर लिग NPL को दोस्रो सिजनका लागि कर्णाली एक्स स्पोर्ट्स प्रालीले अनुबन्ध गरेको छ। प्रियाङ्क कर्णालीमा अनुबन्ध हुने चौथो विदेशी खेलाडी हुन्। यसअघि कर्णालीले अस्ट्रेलियाका विलियम वसिस्टोसँग सम्झौता नवीकरण गरेको थियो। कर्णालीले मार्क what र म्याक्स ओडाउडलाई यसअघि अनुबन्ध गरिसकेको छ। 35 वर्षीय ओपनर ब्याट्सम्यान प्रियाङ्कले पछिल्लो पटक भारतीय टोलीबाट हङकङ सुपर सिक्सेस खेलिसकेका छन्। राजविराजमा आयोजित जिल्ला स्तरीय महिला इन्टर हब T20 cricket प्रतियोगिताको उपाधि मोरङले जितेको छ। राजविराज स्थित पबी मावि खेल मैदानमा बिहिबार भएको फाइनलमा मोरङले सिराहालाई 7 विकेटले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको सिराहाले 14.4 ओभरमा सबै विकेटको क्षतिमा 46 रन बनाएको थियो। बलिङमा मोरङका सृजना राजवंशीले 3 विकेट लिइन्। 48 रनको लक्ष्य पछ्याएको मोरङले 8 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो।
अब मौसम। आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले आजदेखि अवकाश प्राप्त नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङलाई विदेश भ्रमणमा रोक लगाउनुका साथै आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने निर्णय गरेको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माले आज प्रेस विज्ञप्ति जारी गरी उहाँलाई गत भदौ 23 र 24 गतेको घटनाको छानबिन तथा जाँचबुझका लागि स्थान हद लगाइएको उल्लेख गर्नुभएको हो। आयोगले यसअघि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई विदेश भ्रमणमा रोक लगाउनका साथै आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नदिने निर्णय गरिसकेको छ। नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रहरी कर्मचारीको मनोबल बढाउँदै सरकार र आम जनसमुदायको अपेक्षा पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृह मन्त्रालयमा आज आयोजित विशेष समारोहमा प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाएपछि संक्षिप्त मन्तव्य राख्दै उहाँले संगठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गरिने बताउनुभयो। जेनजी आन्दोलन लगत्तै सुरक्षा प्रतिकूलतामा पनि कुनै सुरक्षा रिक्तता हुन नदिई तत्काल नागरिकको सेवामा परिचालित भएको जानकारी गराउँदै उहाँले छोटो समयमा प्रहरीका संरचना र सेवा पुनर्स्थापनामा देखिएको सक्रियताले प्रहरीको भूमिका स्पष्ट भएको बताउनुभयो। समारोहमा गृह मन्त्रालयका सचिव रामेश्वर दंगालले नवनियुक्त प्रहरी महानिरीक्षक कार्कीलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने क्रम तीव्र भइरहेको छ। नाम लेखाउने समय अब केही दिन मात्र बाँकी रहँदा नयाँ मतदाताका लागि नाम दर्ता गराउनेहरूको धनकुटामा भिड बढेको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गराउन धनकुटामा उत्साहजनक सहभागिता देखिएको छ। निर्वाचन आयोगले हरेक जिल्ला निर्वाचन कार्यालयमा गत असोज 9 गतेदेखि सुरु गरेको मतदाता नामावली दर्ता तथा अध्यावधिक गर्ने समय कार्तिक 30 गतेसम्म तोकेको छ। नाम दर्ता गराउन यसअघि नाम दर्ता गर्न छुटेका, विदेशबाट फर्केका र योग्यता पुगेका मध्येका सबैभन्दा बढी जेनजी पुस्ता रहेको निमित्त जिल्ला निर्वाचन अधिकारी सुरज श्रेष्ठले बताउनुभयो।
अलरेडी एक्जिस्टिङ मतदाताहरूले त्रुटि सच्याउने, ठाउँ सार्ने लगायतका जुन हामी काम गर्छौँ त्यसलाई चाहिँ अद्यावधिक भनिन्छ भने जुन नयाँ खिचिनेलाई चाहिँ हामी मतदाता नामावली सङ्कलन भन्छौँ। जुन जल्दो बल्दो जेनजी उमेर समूहको भाइ बहिनीहरू चाहिँ बढी मात्रामा हामीले यहाँ पाएका छौँ।
जिल्ला निर्वाचन कार्यालयमा जिल्ला तथा बाह्य जिल्ला मतदाता नामावली सङ्कलन र अध्यावधिकतर्फ ठेगाना सार्ने, त्रुटि सच्याउने काम भइरहेको छ। लामो समय दिएर नाम दर्ता गराउन सूचना जारी गरे पनि अन्तिम समयमा भिड बढेकाले मतदाता नामावली सङ्कलनका लागि प्रयोग भइरहेको निर्वाचन आयोगको सर्भरमा समस्या देखिएको छ। 77वटै जिल्लाका कार्यालयमा एकै पटक चलाउँदा र धेरैले सच्याउने तथा नयाँ सङ्कलनको फारम भर्दा बेला बेलामा समस्या आउने गरेको छ।
सेवाग्राहीहरूको चाप व्यापक भएको र हाम्रो सर्भरले चाहिँ त्यसलाई धान्न नसक्ने अवस्था, मल्टिपल लगइन भएकोले गर्दाखेरि सर्भर क्र्यास हुने सम्भावना भएकोले गर्दाखेरि छिनछिनमा चाहिँ हाम्रो सर्भरमा समस्या आइरहेको, तर हामीले बिस्तारै बिस्तारै भए पनि काम चाहिँ गरिरहेका छौँ।
धनकुटामा कार्तिक 26 गतेसम्म 713 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। यसअघि धनकुटामा 1,17,010 जना मतदाता रहेका थिए। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
मतदाता नामावली संकलन उत्साहजनक सम्बन्धी यो रिपोर्टपछि अब बाँकी समाचार। निर्वाचन आयोगले आगामी माघ 11 गतेका लागि निर्धारित राष्ट्रिय सभा सदस्यको निर्वाचनका विषयमा राजनैतिक दलहरूसँग छलफल गरेको छ। आयोगको कार्यालय कान्तिपथमा भएको छलफलमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्त र राष्ट्रिय मान्यता प्राप्त एवं राष्ट्रिय सभामा प्रतिनिधित्व गरिरहेका नेपाली कंग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा माओवादी केन्द्र लगायत दलका प्रतिनिधि सहभागी छन्। आयोगका सचिव महादेव पन्थले राष्ट्रिय सभाको निर्वाचनको प्राविधिक तयारीका विषयमा दलहरूसँग परामर्शपछि निर्वाचन कार्यक्रम ल्याइने बताउनुभयो। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर प्रिमियम महसुल नतिरेका कारण विद्युत लाइन काटिएका सबै उद्योगमा विद्युत आपूर्ति सुचारू भएको छ। प्राधिकरणले निर्धारण गरेको कुल बक्यौताको 28 किस्ता मध्ये पहिलो किस्ता भुक्तान गरेपछि उद्योगमा विद्युत आपूर्ति नियमित गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पछिल्लो पटक बक्यौता विवादका कारण 25 उद्योगको लाइन काटिएको थियो। मधेस प्रदेश सरकार गठन विरुद्ध 7 दलको धरना कार्यक्रम मधेस भवनको मूल गेटमा आज दोस्रो दिन पनि जारी छ। नेपाली कंग्रेस, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी सहितका 7 दलले मुख्यमन्त्रीको नियुक्ति संविधान सम्मत नभएको भन्दै मधेस भवनको मूल गेट अगाडि धरनामा बसेका हुन्। मंगलबारदेखि सुरु भएको धरना आगामी शनिबारसम्म जारी रहने जनता समाजवादी पार्टी नेपालका प्रदेश सभा सदस्य एवं प्रमुख सचेतक राम आशिष यादवले जानकारी दिनुभयो। अदालतको फैसला नआएसम्म 7 दलले विरोधको कार्यक्रम गर्ने र यो कार्यक्रम संविधान तथा संघीयताको रक्षाका लागि भएको उहाँले बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले संसद पुनर्स्थापना, संविधान संशोधन, जेनजी सहितको सर्वदलीय सरकार र अर्ली इलेक्सन एमालेको रोडम्याप भएको बताउनु भएको छ। प्रेस चौतारी दाङले आज तुलसीपुरमा गरेको पत्रकार सम्मेलनमा उपमहासचिव गेवालीले सरकारले चुनाव गराउने बताए पनि चुनावको वातावरण बनाउन नसकेको बताउनुभयो। बाँकेमा रासायनिक मलको अभाव भएको छ। गहुँमा हाल्ने मल नपाएपछि किसानले शास्ति पाइरहेका छन्। जिल्ला सहकारी संघ लगायत मल वितरण गर्ने विभिन्न सहकारीहरूमा दिनहुँ किसानहरूको भिड लागिरहेको छ, तर दिनभर लाइन बसेर साँझ रितै हात फर्कनु पर्दा किसान निराश बनेका छन्। रेसुङ्गा विमानस्थलमा आजदेखि सातामा 4 दिन हवाई उडान सुरु भएको छ। नेपाल वायुसेवा निगमको ट्विनटर जहाज बिग्रिएपछि विगत 5 महिनादेखि जिल्लामा सातामा एक दिन बिहिबार मात्र हवाई उडान हुँदै आएको थियो। जहाजको मर्मत सम्भार पश्चात पुनः सातामा 4 दिन उडान तालिका सुरु गरिएको नेपाल वायुसेवा निगम रेसुङ्गा स्टेशनका प्रमुख सुमन थापाले बताउनुभयो। नेपाल वायुसेवा निगमले रेसुङ्गा विमानस्थलमा अबदेखि आइतबार, मंगलबार, बिहिबार र शनिबार उडान गर्ने भएको हो। गत सेप्टेम्बरको आन्दोलन र त्यसपश्चात छाएको राजनैतिक अस्थिरताको प्रभावलाई प्रतिबिम्बित गर्दै नेपालको वृद्धि आर्थिक वर्ष 2025मा 4.6%बाट घटेर आर्थिक वर्ष 2026मा 2.1%मा झर्ने प्रक्षेपण विश्व बैंकको पछिल्लो आर्थिक प्रतिवेदनको छ। आर्थिक वर्ष 2027मा भने पुनर्निर्माणका प्रयासमा हुने प्रगतिले आर्थिक वृद्धि दर 4.7% पुग्ने अनुमान गरिएको छ। आज सार्वजनिक भएको नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदनका अनुसार सबैभन्दा बढी सेवा क्षेत्र प्रभावित हुनेछ। गृह मन्त्रालयले सरकारद्वारा गठित अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी 3वटा आयोगको गठन र त्यसको खारेजी भएपछि मिटर ब्याज सम्बन्धी गुनासो र उजुरी दर्ताका लागि जिल्ला स्तरीय संयन्त्र समिति क्रियाशील गर्ने गरी सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। मन्त्रालयका अनुसार 77वटै जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वा प्रहरी निरीक्षक र जिल्ला सरकारी वकिलको कार्यालयबाट प्रतिनिधि रहेको जिल्ला स्तरीय संयन्त्र समिति क्रियाशील गराउने निर्णय हो। आयोगको पदावधि सकिएपछि निष्क्रिय अवस्थामा रहेको अनुचित लेनदेन, मिटर ब्याजी गुनासो तथा उजुरीको कार्य पुनः अघि बढाउन भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालले मन्त्रालय र यस अन्तर्गतका निकाय, जिल्ला प्रशासन कार्यालयहरूलाई जिल्ला स्तरीय संयन्त्र गठन गरी क्रियाशील गराउन निर्देशन दिनुभएको थियो। जेनजी आन्दोलनका क्रममा सुदूरपश्चिम प्रदेश सभा भवनमा पुगेको क्षतिका कारण अझैसम्म प्रदेश सभा बैठक बस्न सकेको छैन। भवन, कम्प्युटर लगायतका अन्य संरचनामा पुगेको क्षतिका कारण बैठक सञ्चालन गर्न नसक्दा विचाराधीन अवस्थामा रहेका विधेयकहरू टुङ्गोमा पुर्याउन सकिएको छैन। धनगढीबाट संवाददाता जगत साउदको यो रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सुदूरपश्चिम प्रदेशसभा भवनको पुनर्निर्माण कार्यमा ढिलाइ भएको छ। प्रदेशसभा भवन क्षतिग्रस्त हुँदा प्रदेशसभाको बैठक समेत प्रभावित बनेको छ। प्रदेशसभा भवनको पुनर्निर्माण कार्यमा भएको ढिलाइका कारण प्रदेशसभा बैठक बस्ने टुङ्गो छैन। सुदूरपश्चिम प्रदेश सरकारले क्षतिग्रस्त भवनमा प्रदेशसभा बैठक बस्न सक्ने अवस्था नहुँदा विधेयक लगायतका थुप्रै काम रोकिएको जनाएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सिंह सार्की।
छिटै बैठक सुरु गरौँ न भन्ने कुरो थियो। अब त्यो एकदम ध्वस्त रहेछ, त्यसैका कारण ढिलाइ भयो, नत्र त सुरु भइहाल्थ्यो त। अहिलेसम्म त धेरै काम अगाडि बढ्थ्यो। अहिले गर्नुपर्ने कुराहरू धेरै छ सदनमा, रोकियो।
हाल प्रदेशसभा भवन, विषयगत समिति, संसदीय कार्यालय, प्रदेशसभा सचिवालय लगायत क्षतिग्रस्त संरचनाको पुनर्निर्माण काम थालिएको छ। क्षतिग्रस्त प्रदेशसभा भवनको पुनर्निर्माण सम्पन्न गर्न 2 महिना लाग्ने र त्यसका लागि आवश्यक बजेट उपलब्ध गराइदिन प्रदेश सरकार र दात्री निकायसँग आग्रह गरिएको सुदूरपश्चिम प्रदेश सभाका सचिव देवबहादुर बोगटी बताउनुहुन्छ।
सुदूरपश्चिम प्रदेश सभामा धेरै क्षति भएको छ। फर्निचर लगायतका इक्विपमेन्टहरू, भिडियो क्यामेरा, माइकहरू लगायतका एस्टिमेट गर्दाखेरि फुल फेजमा 43 लाख छ। यसले गर्दाखेरि टेक्निकल पार्टी र युएन एजेन्सीहरूसँग पहल भइराखेको छ र 2 महिना त कम्तीमा लाग्छ।
प्रदेशसभा भवन संसदीय दल संरचनाको पुनर्निर्माण कार्य चाँडो गरी यथाशीघ्र प्रदेशसभा बैठक बस्ने वातावरण बनाउनु पर्ने सरकारवालाको भनाइ छ। प्रदेशसभा सदस्य धर्मराज पाठक।
प्रदेश सरकारले रकमान्तर गरेर भए पनि प्रदेश सभाको भवन लगायत त्यहाँका समिति, दलका कार्यालयहरू लगायतका कार्यालयहरूलाई पुनर्निर्माण गरेर प्रदेश सभा बस्ने वातावरण चाहिँ निर्माण गर्नुपर्छ।
जेनजी आन्दोलनका क्रममा भएको आगजानी तोडफोडबाट सुदूरपश्चिम प्रदेश सभामा करिब 7 करोड बराबरको क्षति भएको सरकारी तथ्याङ्क देखिन्छ।
हुम्लाको सदरमुकाम सिमकोटमा 4 दिनदेखि विद्युत सेवा अवरुद्ध भएको छ। जिल्ला सदरमुकामको एकमात्र हिलदुम जलविद्युत वितरण केन्द्रमा खराबी आएपछि मर्मत हुन नसक्दा विद्युत सेवा बन्द भएको हो। अन्य विद्युतको स्रोत नहुँदा विद्युतबाट हुने सम्पूर्ण कार्य प्रभावित भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सरकार पुनः सञ्चालनमा ल्याउने र इतिहासकै सबैभन्दा लामो सटडाउन अन्त्य गर्ने विधेयकमा हस्ताक्षर गर्नुभएको छ। प्रतिनिधि सभाले बहुमतबाट पारित गरेको विधेयकमा राष्ट्रपति ट्रम्पले हस्ताक्षर गरेसँगै अब सरकार सामान्य रूपमा सञ्चालन हुने बाटो खुलेको छ। सटडाउनका कारण अमेरिकाका हवाई सेवा सहित धेरै सरकारी सेवा अवरुद्ध भएका थिए। विधेयकमा ट्रम्पले हस्ताक्षर गरेसँगै सरकारी सेवा अब केही दिनमा पुनः सुचारू हुने अपेक्षा गरिएको छ। अब मौसम। हाल देशभर कुनै मौसमी प्रणालीको उल्लेखनीय प्रभाव नरहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभागका अनुसार आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहनेछ। आज राति पनि देशभरको मौसम सामान्यतया सफा रहनेछ।
प्रधानमन्त्री सुशीला कार्कीले चालु आर्थिक वर्षको स्वीकृत वार्षिक कार्यक्रम र कार्ययोजनाहरू निर्धारित समयभित्र तोकिएका लक्ष्य हासिल गर्ने गरी काम गर्न मातहतका सबै निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायहरूको आर्थिक वर्ष 2082-83 मा सञ्चालित कार्यक्रमहरूको प्रथम त्रैमासिक अवधिको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री कार्कीले चालु आर्थिक वर्षको समीक्षा अवधिसम्म खर्च प्रतिशत सन्तोषजनक नदेखिएको बताउनुभयो। प्रधानमन्त्री कार्कीले समीक्षा अवधिसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायहरूको खर्च प्रतिशत सन्तोषजनक नदेखिएकोले बाँकी अवधिमा सम्बन्धित सबै निकायका प्रमुखले आफूले सम्पादन गर्नुपर्ने कार्यलाई प्राथमिकता र तीव्रताका साथ अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले भदौ 23 र 24 गते जेनजी आन्दोलनको समयमा भएको तोडफोड र आगजनीबाट सार्वजनिक संरचना तथा सम्पत्तिमा भएको क्षति लगायतका कारण समीक्षा अवधिमा सम्पन्न गर्नुपर्ने कतिपय काम कारबाहीहरू समेत प्रभावित भएको बताउनुभयो। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको सन्दर्भमा भएको तोडफोड र आगजनीबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भवनमा भएको क्षति र अन्य भौतिक लगायत सम्पूर्ण क्षतिको विवरण यथाशीघ्र अद्यावधिक गर्ने र अन्तर्गतका निकायहरूमा समेत भएको सम्पूर्ण क्षतिको एकीकृत विवरणको प्रतिवेदन तयार गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिनुभयो। उहाँले विद्युतीय खरिद प्रणाली EGP system, सार्वजनिक निकायको खरिद कार्यसँग सम्बन्धित सर्भर स्तरोन्नतिका लागि आवश्यक पर्ने IT equipment खरिद कार्य निर्धारित समयमै सम्पन्न गर्नुपर्ने आवश्यकता रहेको औल्याउँदै अर्थ मन्त्रालयलाई समयमै राय उपलब्ध गराउने व्यवस्था मिलाउन निर्देशन दिनुभयो।
प्रधानमन्त्री कार्कीले ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्न नियमनकारी, अनुसन्धानकारी तथा अन्य सम्बद्ध निकायहरूबाट सम्पादन भएका काम कारबाहीको आवश्यक सहजीकरण, समन्वय एवं अनुगमन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सुशासनयुक्त र भ्रष्टाचार मुक्त राष्ट्र निर्माणप्रति वर्तमान सरकार कटिबद्ध र प्रतिबद्ध रहेको भन्दै प्रधानमन्त्री कार्कीले सार्वजनिक निकायबाट सम्पादन भएका काम कारबाही निष्पक्ष, सहज र सेवाग्राही मैत्री भए नभएको निगरानी तथा अनुगमन गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई थप पहल गर्न निर्देशन समेत दिनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले तोकिएकै समयमा निर्वाचन सम्पन्न गरी जनताबाट निर्वाचित प्रतिनिधिलाई सत्ता सुम्पन्न सरकार आतुर रहेको बताउनु भएको छ। राष्ट्रिय सभा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आजको बैठकमा शान्ति सुरक्षा र आगामी निर्वाचनको तयारीबारे धारणा राख्दै उहाँले आगामी फागुन 21 मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी भएको बताउनुभयो। निर्वाचन सुरक्षा योजना तयार गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा सबै सुरक्षा निकायका प्रतिनिधि रहेको कार्यदल गठन भएको जानकारी दिँदै गृहमन्त्रीले कार्यदलले पेश गरेको प्रतिवेदनलाई केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइने बताउनुभयो। गृहमन्त्री अर्यालले विदेशमा रहेका नेपालीलाई समेत मताधिकारको अधिकार प्रदान गर्ने सम्बन्धमा कानून संशोधनको गृह कार्य अगाडि बढेको स्पष्ट पार्नुभयो। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले आजदेखि अवकाश प्राप्त नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङलाई विदेश भ्रमणमा रोक लगाउनुका साथै आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छोड्न नपाउने निर्णय गरेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले आज प्रेस विज्ञप्ति जारी गरी उहाँलाई गत भदौ 23 र 24 गतेको घटनाको छानबिन तथा जाँचबुझका लागि स्थान हद लगाइएको उल्लेख गर्नुभयो। बाँकेमा रासायनिक मलको अभाव भएको छ। गाउँमा हाल्ने मल नपाएपछि किसानले शास्ति पाइराखेका छन्। जिल्ला सहकारी संघ लगायत मल वितरण गर्ने विभिन्न सहकारीहरूमा दिनौं किसानहरूको भिड लागिरहेको छ, तर दिनभर लाइन बसेर साँझ रितै हात फर्किनु पर्दा किसानहरू निराश बनेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सरकार पुनः सञ्चालनमा ल्याउने र इतिहासकै सबैभन्दा लामो सटडाउन अन्त्य गर्ने विधेयकमा हस्ताक्षर गर्नुभएको छ। प्रतिनिधि सभाले बहुमतबाट पारित गरेको विधेयकमा राष्ट्रपति ट्रम्पले हस्ताक्षर गरेसँगै अब सरकार सामान्य रूपमा सञ्चालन हुने बाटो खुलेको छ। सटडाउनका कारण अमेरिकाका हवाई सेवा सहित धेरै सरकारी सेवा अवरुद्ध भएका थिए। विधेयकमा ट्रम्पले हस्ताक्षर गरेसँगै सरकारी सेवा अब केही दिनमा पुनः सुरु हुने अपेक्षा गरिएको छ।
राष्ट्रिय सभागृहमा हिजो भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान 7 बुँदे सहमति सहित नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित भएको घोषणा भएको हो। सहमति पत्रमा नेपाल र नेपाली जनताको सर्वोपरि हित, राष्ट्रिय सार्वभौमिकता, एकता, अखण्डता, स्वाभिमान तथा आत्मनिर्णयको अधिकारलाई अक्षुण्ण राख्दै बाह्य हस्तक्षेप र दबावबाट मुक्त राजनीति, राष्ट्रिय अर्थतन्त्र एवं संस्कृतिको मार्गमा अग्रसर रहने उल्लेख छ। सहमति पत्रमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र अभियानका भीम रावलले हस्ताक्षर गर्नुभएको छ। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुनै आग्रह र पूर्वाग्रह बिना पार्टीलाई क्रान्तिकारी र जनताको भरोसा योग्य बनाइने बताउनुभयो। संयोजक प्रचण्डले जेनजी पुस्ताले उठाएको भ्रष्टाचारको अन्त्य र सुशासनको मागलाई समर्थन गर्दै महाधिवेशनमा सम्पूर्ण कमिटिमा जेनजी युवाको प्रतिनिधित्व गराउने र बढीभन्दा बढी युवालाई निर्वाचनमा उम्मेद्वार बनाउने बताउनुभयो। पार्टीका सहसंयोजक माधव कुमार नेपालले राजनीतिप्रति जनताको वितृष्णाका बारेमा समीक्षा गर्नुपर्नेमा जोड़ दिँदै पार्टी र नेता तथा कार्यकर्ताभित्र झाँगिएको विकृति र विसंगति सुधार गरेर जानुपर्ने बताउनुभयो। सिन्धुलीको दुधौली नगरपालिका 4 लक्ष्मीपुर स्थित मदन भण्डारी राजमार्गमा हिजो दिउँसो सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। विमानबाट दुधौलीतर्फ जाँदै गरेको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा भएको दुर्घटनामा परी दुधौली नगरपालिका 11 टाँडी निवासी 34 वर्षीय रामकुमार कुमर र दुधौली नगरपालिका 3 निवासी 25 वर्षीय फूलबाबु धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक लालध्वज सुवेदीले जानकारी दिनुभयो। दुर्घटनामा परी घाइते भएका 4 जना मध्ये 3 जनाको अवस्था गम्भीर रहेको उहाँले जानकारी दिनुभयो।
नेपाली कांग्रेसका नेताहरूले नियमित रूपमै 15औं महाधिवेशन गर्न प्रस्ताव गर्नुभएको छ। असोज 28 गतेदेखि जारी केन्द्रीय कार्य समिति बैठकमा हिजो बोल्ने केन्द्रीय सदस्यले विशेष महाधिवेशन गर्न नहुने बताउनु भएको हो। उहाँले पुसभित्र 15औं महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका प्रस्तुत गर्न पार्टी नेतृत्वलाई आग्रह गर्नुभयो। उहाँहरूले विशेष महाधिवेशन गर्दा पार्टीमा विग्रह आउन सक्ने भएकाले नियमित महाधिवेशन को तयारीमा जुट्न ध्यानाकर्षण गराउनुभयो। केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशन माग गर्ने पक्षलाई पनि समेट्न आग्रह गर्नुभयो। बैठकमा सहमहामन्त्री महेन्द्र यादव, केन्द्रीय सदस्यहरू विमलेन्द्र निधि, विजय कुमार गक्षदार, डाक्टर शशाङ्क कोइराला, बलबहादुर केसी, डाक्टर नारायण खड्का, रमेश लेखक, कल्पना चौधरी, जीतजङ बस्नेत, सुजाता परियार र श्याम कुमार घिमिरेले बोल्नु भएको थियो। कांग्रेस बैठक आज पनि जारी रहनेछ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ग्लोबल आईसीटी लिडरशिप फोरम नेपालका लागि उपलब्धिमूलक रहेको बताउनु भएको छ। दक्षिण कोरियाको सिओलमा हिजो आयोजित 11औं ग्लोबल आईसीटी लिडरशिप फोरमलाई सम्बोधन गर्दै उहाँले डिजिटल नेपाल र डिजिटल ट्रान्सफर्मेशनका लागि लिडरशिप फोरम उपलब्धिपूर्ण र फलदायी भएको उल्लेख गर्नुभयो। नेपालको विपद व्यवस्थापनमा सहकार्य गर्ने विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र थाइल्याण्डको ब्याङ्कक स्थित Asian Institute of Technology AIT बीच छलफल भएको छ। प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश भट्ट र AIT को स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीका डिन प्रोफेसर संगम श्रेष्ठ बीच सम्पन्न बैठकमा नेपालको पहिरो, बाढी लगायत विपदको अध्ययन गर्न सहकार्य गर्ने विषयमा छलफल भएको हो। उहाँहरूबीच एआई मोडुल विकास गरी भूकम्पले क्षति पुगेका घर तथा भवनको विस्तृत क्षति अध्ययन, ड्यामेज ग्रेड डिटेक्सन गर्ने बारे पनि छलफल भएको प्राधिकरणकी प्रवक्ता शान्ति महतले जानकारी दिनुभयो। यसैगरी नेपाली विद्यार्थीहरूका लागि उक्त विश्वविद्यालयमा इन्टर्नशीप गराउन सहजीकरण गर्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। मेलम्चीको पानी हिजोबाट काठमाडौँ उपत्यकामा वितरण सुरु भएको छ। स्थानीयले माग।